हेलो भ्युवर्स, के छ हालचाल? हामी एकाउन्टिङ फर सेयर भन्ने च्याप्टरमा छौँ। यो 12 क्लासको लागि छ। यो कम्पनी एकाउन्टको अनुसार हामीले काम गर्नुपर्छ र सेयरभित्र पनि हामी सबभन्दा अप्ठ्यारो टपिकमा छौँ, अर्थात् ओभर सब्सक्रिप्सन र प्रोराटा। एक त विद्यार्थीले सेयर बुझ्दैनन्, त्यो माथि पनि ओभर सब्सक्रिप्सन र प्रोराटा बुझ्ने भनेका विद्यार्थीहरू एकदमै थोरै हुन्छन्। मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले क्लासमा पहिले भनेको हुन्छु, जुन दिन मैले सेयरको बेसिक रुल भनेर 8वटा रुल पढाएको हुन्छु, मैले बेसिक 8वटा रुल छन्। एप्लिकेसनको दुईटा, अलटमेन्टको दुईटा, फर्स्ट कलको दुईटा र सेकेन्ड एन्ड फाइनल कलको दुईटा एन्ट्री। जसले 8वटा एन्ट्री याद गर्दैन त्यसले जिन्दगीमा कहिले सेयर बुझ्दै बुझ्दैन। मेरो पहिलो दिन मैले क्लासमा त्यही पढाएको हुन्छु। ल यो 8वटा रुललाई तिमीले जसरी पनि याद गर्नुपर्छ भनेर एउटा क्वेसन गराउँछु मैले, सिम्पल क्वेसन इस्युड एट पारको। त्यसपछि 8वटा रुलको क्वेसनलाई मैले घरमा गएर केही नपढ्नेलाई 4 पटक दोहोऱ्याउ भनेर भन्छु। अर्थात् त्यो 8वटा रुललाई 4 पटक गर्दाखेरि 8 चौका 32 पटक त्यो एन्ट्री गर्दाखेरि विद्यार्थीले अलिअलि बुझ्छन्। जुन विद्यार्थीले मैले भनेको मान्दैनन्, अर्थात् इस्युड एट पारको क्वेसनलाई 4 पटक गर्दैनन्, तिनीहरूले क्लासमा सेयर बुझ्दै बुझ्दैनन्। किनकि अर्को दिन डिस्काउन्ट थपिन्छ, फेरि प्रिमियम थपिन्छ, फेरि कल्स इन एरियर थपिन्छ, फेरि कल्स इन एडभान्स थपिन्छ, फेरि कल्स इन एरियर र कल्स इन एडभान्स थपिन्छ, त्यसपछि अन्डर सब्सक्रिप्सन, त्यसपछि ओभर सब्सक्रिप्सन। ओभर सब्सक्रिप्सनमा पनि अब प्रोराटा गर्नु पर्यो, मिक्स अलटमेन्ट गर्नु पर्यो, त्यसपछि तिनको दिमागले काम गर्न बन्द गर्छ। त के गर्ने सेयर बुझ्नको लागि? सबभन्दा पहिला मैले यसै भिडियोमा अर्थात् यसै च्यानलमा प्लेलिस्ट छ, प्लेलिस्टमा शेयरको बेसिक रुल 8वटा रुलको लागि एउटा भिडियो छ, त्यो भिडियोलाई राम्रोसँग हेरेर बुझ्ने हो। त्यसपछि सेयर इस्युड एट पार अर्थात् शेयरको इस्युड एट पारको एउटा क्वेसन छ, त्यो क्वेसनलाई मैले गरेको अनुसार गर्ने, त्यसलाई 4 पटक गर्ने, कमसे कम 4 पटक गर्ने, त्यसलाई कमसे कम 4 पटक एउटै क्वेसनलाई 4 पटक गर्ने। त्यति गरियो भने के हुन्छ, 8वटा जो रुल छ त्यो दिमागमा रहन्छ। त्यसपछि डिस्काउन्टको गर्ने, त्यसपछि प्रिमियमको गर्ने, त्यसपछि कल्स इन एरियरको गर्ने, त्यसपछि कल्स इन एडभान्सको गर्ने, त्यसपछि कल्स इन र कल्स इन एडभान्स गर्ने। यति गरियो भने यो ओभर सब्सक्रिप्सन र प्रोराटा बुझिन्छ। नत्र भने यो च्यानलबाट अहिले गइहाल्यो हुन्छ। स्किप गर्ने होइन, स्किप गर्दै नगर्ने। एजुकेसनल भिडियोको लागि स्किप गरेर केही पनि बुझिनेवाला छैन। यदि शेयरको 8वटा रुल याद छैन र योभन्दा पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने डाइरेक्ट यो भिडियो हेरेर केही लाग्नेवाला छैन। यसलाई बन्द गरेर अरू कुनै च्यानलमा गएर डान्स गर्ने भिडियो हेरेदेखि भयो, गीत गाउने भिडियो हेर्ने, तिजको गीत हेर्ने, दसैँको हेर्ने, न्यु इयरको हेर्ने, त्यति गर्नुभयो भने सजिलो हुन्छ, केही बुझिनेवाला छैन। त बुझ्नको लागि के गर्नु पर्यो, योभन्दा पहिलाको प्रिभियस भिडियोहरू हेर्नु पर्यो। यति भन्दै म आजको नयाँ टपिकमा जाँदैछु। हाम्रो टपिक छ accounting for share over subscription र प्रोराटाको छ। योभन्दा पहिला प्रोराटाको एउटा भिडियो आइसकेको छ, यो दोस्रो भिडियो हो। म प्रोराटाको माथि 7वटा भिडियो बनाउनेवाला छु। 7वटा भिडियो प्रोराटा र ओभर सब्सक्रिप्सन र प्रोराटाको मात्रै 7वटा भिडियो बन्छ। यो 7वटा भिडियोमा मैले सबै कुराहरू समेटेर ल्याउने छु। अर्थात् ओभर सब्सक्रिप्सन र प्रोराटाको 7वटा भिडियोहरू हेरेर बुझियो भने कुनै पनि सेयरको क्वेसन गर्ने क्षमता आउनेछ। र सँगसँगै मैले आफ्नो विद्यार्थी या आफ्नो भ्युवर्सहरूको लागि 10वटा एकाउन्टेन्सीको बुक गिभ अवे गर्दैछु। यो हाम्रो टिमले लेखेको किताब हो। यस्ता 10वटा किताबहरू मैले गिभ अवे गर्दैछु। शेयरको कुनै पनि भिडियोमा, यो मात्रै होइन, शेयरको कुनै पनि भिडियोमा 1000 लाइक आउने बित्तिकै म 10वटा किताब रेन्डमली भनौँ लकी ड्रद्वारा म वितरण गर्नेछु। त त्यसको लागि के गर्नु छ, सबभन्दा पहिला त भिडियोलाई लाइक गर्नु छ र यो भिडियोलाई सेयर गर्नु छ। सेयर केमा गर्ने, आफ्नो फेसबुक पेजमा, इन्स्टा पेजमा या जे चलाउनुहुन्छ, युट्युब बाहेक जे चलाउनुहुन्छ त्यसमा यसलाई सेयर गर्नुपर्ने हुनेछ। र यसलाई भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने छ र सब्सक्राइब नम्बर लेख्नु छ। जस्तै कि यो भिडियोमा 60,100 सपोज है, 60,100 आयो भने यो च्यानललाई पहिला त्यहाँ हेर्ने सब्सक्राइबर कतिवटा भएका छन्, 60,100 आएछ भने आफूले ठ्याक्क सब्सक्राइब गरेर 60,101 लेखिदिनु पर्यो त्यसमा, अर्थात् आफ्नो सब्सक्राइब नम्बर कति हो त्यो लेखेर लेख्नुपर्ने हुनेछ कमेन्ट बक्समा। त्यति हुने बित्तिकै जुनसुकै भिडियोमा पनि 1000 लाइक आउँछ, म त्यो दिन 10वटा किताब आफ्नो स्टुडेन्ट या भ्युवर्सको लागि म गिभ अवे अर्थात् फ्रीमा दिनेछु र डेलिभरी चार्ज पनि मैले आफैले बेहोर्नेछु। यति भन्दै आज म एउटा प्रोराटा र ओभर सब्सक्रिप्सनको एउटा नयाँ क्वेसन गराउन जाँदैछु। यदि च्यानलमा पहिलो पटक आउनुभएको छ भने मैले क्वेसन पढेर सुनाउँछु, त्यसको स्क्रिनसट पनि क्वेसन दायाँ बायाँ तल माथि कहीँ न कहीँ पाइन्छ। त्यो क्वेसनलाई के गर्ने हो, पज गर्ने हो, पज गरेर राम्रोसँग क्वेसन बुझ्ने हो या स्क्रिनसट लिएर क्वेसन बुझ्ने हो। क्वेसन बुझ्ने बित्तिकै म फेरि क्वेसनको अनुसार सोल्युसन गर्दै जानेछु र जहाँ जे समस्या पर्छ, यदि कुनै कुराहरू बुझिएन भने के गर्ने, ठ्याक्क कमेन्ट बक्समा लेख्ने। विश्वास गर्नुहोस्, न्युमेरिकल हो, सेयर हो, एकाउन्टेन्सी हो, नबुझेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोस्, मैले बुझाउने प्रयास गर्नेछु। र यति भन्दै आजको क्वेसन यस प्रकार छ। HCL Company Limited issued 80,000 equity share of rupees 100 each. The amount payable as under. हाम्रो कम्पनीको नाम HCL company limited छ र हामीले 80,000 इक्विटी सेयर इस्यु गरेका छौँ र एउटा शेयरको मूल्य छ 100 रुपियाँ र हामीले यसलाई तीन किस्तामा 100 रुपियाँलाई तीन किस्तामा मागेका छौँ। पहिलो किस्ताको नाम छ एप्लिकेसन, त्यसमा छ 25 रुपिज। अर्को किस्ता छ अलटमेन्ट, त्यसमा छ 40 रुपिज र अर्को किस्ता छ फर्स्ट एन्ड फाइनल, त्यसमा छ 35 रुपिज। यो तिनटालाई जोड्दाखेरि 100 रुपियाँ पुरा भयो भनेपछि सेयर इस्युड एट पारको रुल लागू हुन्छ यसमा। The company receive application for 1 lakh share. अब ध्यान दिने, हामीले 80,000 सेयर इस्यु गरेको हो तर हामीले एप्लिकेसन कति पाएका छौँ, 1 लाख। हामीले सेयर इस्यु गर्नुभन्दा धेरै एप्लिकेसन पायो भने त्यसलाई भनिन्छ ओभर सब्सक्रिप्सन भनेर भनिन्छ। Application for 10,000 shares were rejected, अर्थात् हामीले 10,000 सेयरलाई रिजेक्ट गरेका छौँ। रिजेक्ट भनेको हामीले 10,000 हाम्रो कम्पनीको 10,000 सेयर मागेका छन् एउटा ग्रुपबाट, त्यो ग्रुपलाई हामीले कुनै पनि सेयर दिएका छैनौँ भनेपछि सेयर नदिएपछि तिनको पैसा हामीले फिर्ता गर्नुपर्छ, त्यसलाई रिटर्न मनी भनेर भनिन्छ। र यसलाई कसरी लेख्ने हो म अहिले एकछिनपछि भन्ने छु यसलाई। Applicants for 50,000 shares were allotted full भनेपछि 50,000 जो सेयर मागेका थिए, हाम्रो एप्लिकेन्ट थिए, सेयर मागेका थिए, जसले आवेदन पत्र दिएका थिए, तिनलाई हामीले पुरा 50,000लाई 50,000 सेयर दिएका छौँ, त्यसलाई 100% या फुल अलटमेन्ट भनेर भनिन्छ। र remaining shares were allotted on pro rata, बाँकी बचेकोलाई हामीले प्रोराटामा गरेका छौँ। यो बाँकी बचेको कसरी आउँछ त्यो कुरा पनि म भन्ने छु। The board of directors has authority to utilize excess money towards allotment, अर्थात् जुन बढी पैसा आएको छ एप्लिकेसनलाई त्यसलाई अलटमेन्ट र सब्सिक्वेन्ट कल अर्थात् अलटमेन्टमा एडजस्ट गर्न पाइन्छ भनेको यसको अर्थ यो हुन्छ। All the shares were issued भनेपछि कम्पनीले 80को 80,000 सेयर इस्यु गरेको छ। All the amounts were received except a shareholder holding 2000 shares under pro rata failed to pay call money. सबै पैसा पाइयो एक्सेप्ट भनेको बाहेक एउटा सेयर होल्डर जसले हाम्रो कम्पनीको 2000 सेयर लिएको थियो त्यसले के गर्यो भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दाखेरि उसले पैसा तिर्न सकेन। यो भनेको कल्स इन एरियर हो। अब कल्स इन एरियर के हो भनेर बुझ्नको लागि के गर्नु पर्यो, कल्स इन एरियरको भिडियो हेर्नु पर्यो। यदि कल्स इन एरियरको भिडियो नै बुझियो, त्यो नहेरिकन यतातिर आइन्छ भने केही बुझिनेवाला छैन। त के गर्नु पर्यो भ्युवर्सहरूले, सुरुदेखि भिडियो हेर्नु पर्यो, बेसिक रुलदेखि। त्यो कहाँ पाइन्छ, मेरो च्यानलमा गएर प्लेलिस्टमा गएपछि शेयरको प्लेलिस्टमा जाने, त्यसमा सुरुदेखि भिडियो हेरेर बुझ्ने। फेरि पनि केही समस्या आउँछ भने कमेन्ट बक्समा लेख्ने। त्यसपछि रिक्वायर जनरल एन्ट्री भनेर छ। अब यो भयो क्वेसन। अब क्वेसनलाई कसरी सार्ने अर्थात् क्वेसनलाई कसरी लेख्ने भन्ने कुराहरूको भिडियो यसरी तयार हुँदैछ। हामीले जसरी म्याथमा हामीले एकदम सिम्पल के म्याथमा हामीले के गरिन्छ, सबभन्दा पहिला क्वेसनलाई गिभेन गरेर लेखिन्छ, त्यसपछि फर्मुला लेखिन्छ। गिभेन कुरालाई केमा गरिन्छ, फर्मुलामा पुटअप गरिन्छ। पुटअप गरेपछि के बच्यो, त्यो क्यालकुलेसन बच्यो। त्यति गरेपछि म्याथ हुन्छ, म्याथको क्वेसन सोल्युसन हुन्छ। अब जसलाई म्याथको फर्मुला याद छैन र गिभेन गरेर लेख्नै जान्दैन भने त्यसले म्याथको सोल्युसन गर्न सक्छ? कहिले पनि सक्दैन। ठ्याक्कै एकाउन्टेन्सी पनि त्यही हो, अझ सेयर त ठ्याक्कै त्यही हो। त सबभन्दा पहिले के गर्ने, क्वेसनलाई गिभेन गरेर लेख्ने, त्यसपछि हाम्रो रुल छ, फर्मुला छ, जसरी म्याथको फर्मुला हुन्छ यसरी नै शेयरको पनि के छ, जनरल एन्ट्रीको रुल छ। त्यो रुलमा ठ्याक्क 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 भ्यालु राखेपछि सोल्युसन भयो। अर्थात् कुनै पनि समस्या छैन यदि रुल याद छ भने र क्वेसनलाई गिभेन गरेर लेख्न सकिन्छ भने। ल अब म क्वेसनलाई कसरी गिभेन गरेर लेख्ने म त्यतातिर जाँदैछु। क्वेसनलाई हामीले गिभेनको अनुसार लेखेका छौँ र गिभेनको अनुसार के छ भन्दाखेरि कम्पनीले 80,000 सेयर इस्यु गरेको छ, एउटा शेयरको मूल्य 100 रुपियाँ छ।
एप्लिकेसनमा 25 रुपियाँ मागेको छ, 25, अलटमेन्टमा 40 रुपिज मागेको छ र फर्स्ट एन्ड फाइनल कलमा 35 रुपिज मागेको छ। कम्पनीले 1 लाख आवेदन पत्र पाएको छ, एप्लिकेसन कति पाएछ? 1 लाख शेयरको लागि पाएछ, तर कम्पनीले इस्यु गर्न सक्ने भनेको 80,000 हो। यो 80,000 जति शेयर इस्यु गरेको छ त्यसलाई यहाँ लेख्ने हो र जति बढी अर्थात् जति एप्लिकेसन आएछ त्यसलाई यहाँ लेख्ने हो। अब यहाँ ध्यान दिने, ओभर सब्सक्रिप्सन भनेको के हो? कम्पनीसँग 80,000 शेयर छ र एप्लिकेसन आयो 1 लाख, यही नै ओभर सब्सक्रिप्सन हो। अब यसलाई कसरी बाँडफाँड गरेको छ कम्पनीले? कम्पनीले तिनवटा ग्रुप बनाएको छ। एउटा ग्रुपमा 10,000 शेयर मागेका थिए एप्लिकेन्ट्सहरूले, तिनीहरूलाई एउटा पनि शेयर दिएको छैन, अर्थात् माग्यो 10,000, दियो कति पनि नै भनेपछि यिनीहरूलाई निल या रिजेक्टेड क्याटेगोरी भनेर भनिन्छ। अब यिनको पैसा हामीले के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। अर्को क्याटेगोरीमा के भयो? 50,000 शेयर मागेको, 50 को 50,000 दियो कम्पनीले भनेपछि यो 100% या फुल अलटमेन्ट भनेर भनिन्छ। माग्यो 50,000, दियो 50,000। हामी कम्पनी हो, हामीले दिएको हो। हामीसँग कति शेयर मागे? 50,000 मागे र हामीले कति शेयर दियौँ? 50,000 दियौँ। यो भनेपछि के हो त? 100% या फुल क्याटेगोरी भनेर भनिन्छ। अर्को रिमेनिङ शेयर भनेको छ। रिमेनिङ भनेको बाँकी बचेको। बाँकी बचेको भनेपछि ध्यान राख्ने, यहाँ 1 लाख बनाउनको लागि कति थप्नु पर्यो? 40,000 थप्नु पर्यो। यो रिमेनिङ हो, अर्थात् क्वेसनमा दिएको छैन, यो हामीले आफैले बुझ्नु पर्छ। त यहाँ 40,000 थपेपछि कति भयो त? 1 लाख भयो। र यहाँ 80,000 बनाउनको लागि कति थप्नु पर्यो? 30,000। यसलाई भनिन्छ रिमेनिङ अन प्रोराटा बेसिस। अर्थात् फेरि ध्यान दिने, यहाँ 1 लाख बनाउनको लागि 40,000 रुपियाँ, 40,000 शेयर थप्नु पर्यो र यहाँ 80,000 बनाउनको लागि 30,000 शेयर थप्नु पर्यो। यही नै के हो त हाम्रो प्रोराटा। प्रोराटा भनेको धेरै माग्नु, थोरै दिनु। हामीसँग कति हजार शेयर मागेका छन्? 40,000। हामीले कति दिएका छौँ? 30,000। यही नै के हो त? प्रोराटा हो। अब यो सँगसँगै अब हामीले अरू पनि केही वर्किङ नोट गर्नुपर्छ। त्यो वर्किङ नोट भनेको के हो? सबभन्दा पहिला यो निल क्याटेगोरी 10,000 शेयर छ, यहाँ ध्यान दिने, यो 10,000, 10,000 शेयर छ। अब यिनलाई शेयर नदिएपछि के गर्नुपर्छ? यिनले हामीले एप्लिकेसनमा जो 25 रुपियाँको दरले पैसा दिएको थिए त्यो पैसा हामीले के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। त्यसलाई भनिन्छ रिटर्न मनी। 10,000 शेयर्स यो निल क्याटेगोरीको हो, 25 को दरले 2,50,000, यो पैसा हामीले के गर्नुपर्छ? तिनलाई फिर्ता गर्नुपर्छ। अब यो 50,000 मा जो 50,000 आएको छ यसलाई केही गर्नु पर्दैन, यो अटोमेटिकली एडजस्ट भएको हुन्छ। यो 100% क्याटेगोरीलाई केही पनि गर्नु पर्दैन, यो अटोमेटिकली एडजस्ट हुन्छ, यसको लागि कुनै टेन्सनै नलिने। अर्को टेन्सन के छ त? अब हाम्रो प्रोराटाको छ। प्रोराटामा के भएछ? हामीसँग मागेको 40,000 शेयर्स, हामीले दिएको 30,000 शेयर्स भनेपछि 10,000 शेयरको पैसा बढी आएको छ। कतिको दरले? 25 को दरले। यसलाई भनिन्छ एक्सेस मनी भनेर भनिन्छ। त 40,000 माइनस 10,000, यो 40,000 माइनस 10,000 क्याटेगोरीको, त 40,000बाट 30,000 घटाएर कति बच्यो? 10,000 बच्यो। कतिको दरले? 25 को दरले। पैसा कति भयो? 2,50,000 रुपियाँ। यसलाई हामीले के गर्नुपर्छ? एप्लिकेसनमा आएको बढी पैसालाई अलटमेन्टमा एडजस्ट गर्नुपर्छ। र सँगसँगै अझै एउटा छ कल्स इन एरियर। यो भनेको 2000 शेयर, हाम्रो कम्पनीको 2000 शेयर लिने एउटा ग्रुप छ, एउटा मान्छे छ जसले हाम्रो कम्पनीको 2000 शेयर लिएको थियो, त्यसले एप्लिकेसनको पैसा तिर्यो, अलटमेन्टको पैसा तिर्यो। जति बेला हामीले फर्स्ट एन्ड फाइनल कलको 35 रुपियाँ मागेका थियौँ त्यसले पैसा तिरेन। तिरेन भनेपछि के भयो त? कल्स इन एरियर भयो। त calls in arrear on first and final call कति भयो? 2000 शेयर्सको 35 को दरले 70,000, यो भयो कल्स इन एरियर। अब यति कुरा बुझियो भने अब यो क्वेसनमा केही पनि छैन, साँच्चै केही पनि छैन। बस 6वटा जनरल एन्ट्रीको रुलमा रुल लेख्ने हो, त्यसमा ठ्याक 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 पुटअप गर्दै गएपछि यो क्वेसनमा केही पनि छैन। अर्थात् के बुझ्नु पर्यो? शेयरको 8वटा रुल जान्नु पर्यो र क्वेसनलाई गिभन गरेर लेख्न सकियो भने शेयरमा केही पनि अप्ठ्यारो हुँदैन। तर जसले 8वटा रुल जान्दैनन् र क्वेसनलाई गिभन गरेर लेख्न सक्दैनन् तिनले शेयर बुझ्नेवाला छैनन्। ल, यति भन्दै अब म यसको यहाँ तिनवटा किस्ता छ। एप्लिकेसनको एउटा किस्ताको दुईटा एन्ट्री हुन्छ, अलटमेन्ट एउटा किस्ता छ त्यसको पनि दुईटा हुन्छ, फर्स्ट एन्ड फाइनल कल एउटा किस्ता छ यसको पनि दुईटा एन्ट्री हुन्छ। अर्थात् तिनवटा किस्ता छन्, तिनवटा किस्ताको 6वटा एन्ट्री हुन्छ। 6वटा एन्ट्री कसरी गर्ने? पहिला म एप्लिकेसनको सिकाउँछु, त्यसपछि अलटमेन्टको सिकाउँछु, त्यसपछि फर्स्ट एन्ड फाइनल कलको 3 भागमा यसलाई गरेर देखाउँछु। यति भन्दै अब म कता जाँदैछु त? यो तिनटालाई सोल्युसन गर्न जाँदैछु। रुलको अनुसार सबभन्दा पहिला हामीले के के एन्ट्री गर्नुपर्छ? सबभन्दा पहिला हामीले गर्नुपर्छ रिसिप्टको एन्ट्री, त्यसपछि हुन्छ ट्रान्सफरको एन्ट्री, त्यसपछि ड्युको हुन्छ, त्यसपछि रिसिभ हुन्छ, त्यसपछि ड्यू हुन्छ, त्यसपछि रिसिभ हुन्छ, त्यसपछि ड्यू हुन्छ, त्यसपछि रिसिभ हुन्छ। फेरि ध्यान राख्ने, सबभन्दा पहिले हामीले के के एन्ट्री गर्नुपर्छ? रिसिभको एन्ट्री गर्नुपर्छ। रिसिभमा जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। अब ध्यान दिने राम्रोसँग। त रिसिभको एन्ट्रीमा ब्याङ्क एकाउन्ट डेबिट 25 लाख कसरी आयो एकछिनपछि भन्दैछु, र to share application account 25 lakh. 1 lakh शेयरको लागि हामीले आवेदन पत्र पाएका छौँ एप्लिकेसन, र एप्लिकेसनको पैसा कति छ? 25 छ। त 1 लाख शेयर इन्टु 25 को अनुसार कति भयो त? 25 lakh. Being amount received on 1 lakh shares at the rate rupees 25। यति लेखे पनि हुन्छ, अझै लेख्न मन छ भने अन एप्लिकेसन भनेर लेख्न सकिन्छ, किनकि यो एप्लिकेसनको एन्ट्री हो, त्यही भएर एप्लिकेसन मैले नलेखेको, लेख्न चाहने भने लेख्नु होला। अब रिसिभको एन्ट्री गरेपछि के को गर्नुपर्छ? ट्रान्सफरको एन्ट्री गर्नुपर्छ। अर्थात् रुलको अनुसार रिसिभ पछि के को गर्नुपर्छ? ट्रान्सफरको एन्ट्री गर्नुपर्छ। त ट्रान्सफरको एन्ट्रीमा के हुन्छ ध्यान राख्ने, यो जो सेयर एप्लिकेसन एकाउन्ट भनेर क्रेडिटमा छ त्यसलाई हामीले डेबिट गर्ने हो। सेयर एप्लिकेसन एकाउन्ट भनेर यहाँ डेबिटमा आयो, यहाँ क्रेडिटमा छ, यही कुरा कहाँ आयो त? यहाँ डेबिटमा आयो। अब यति गर्ने बित्तिकै के गर्ने, जति पैसा यहाँ क्रेडिटमा छ त्यति पैसा कहाँ लेख्नु पर्यो? डेबिटमा 25 लाख रुपिस सेम लेख्ने। अब यसमा ओभर सब्सक्रिप्सन छ र प्रोराटाको छ भने तिनवटा कुरा आँखा चिम्मा गरेर लेख्ने। त्यो भनेको के छ? To bank account, to share capital account र टु सेयर अलटमेन्ट। यो तिनवटा त आउँछ आउँछ, कहिले कहिले योभन्दा धेरै एन्ट्रीहरू पनि आउँछ, त्यो क्वेसनको अनुसार हुन्छ, जति बेला आउँछ त्यति बेला म सिकाउने छु। अहिले तिनवटा कुरालाई ध्यान राख्ने, के के आउने भयो? To bank account, to share capital account, to share allotment account. अब यो ब्याङ्क एकाउन्ट भनेको के हो? यो ब्याङ्क एकाउन्ट भनेको जसलाई हामीले सेयर दिएका छैनौँ त्यसको पैसा फिर्ता गर्नुपर्छ, अर्थात् यो निल क्याटेगोरीको 2,50,000 रुपियाँ फिर्ता गर्नुपर्छ। यो 2,50,000 रुपियाँ भयो। यो सेयर क्यापिटल भनेको क्यापिटल कुनै पनि कन्डिसनमा चेन्ज हुँदैन। एकपटक फेरि ध्यान दिने आयो नि, 80,000 शेयरको 25 रुपियाँ एप्लिकेसनको क्यापिटल छ, 80,000 शेयरको 40 रुपियाँ अलटमेन्टको क्यापिटल छ, 80,000 शेयरको 35 रुपियाँ फर्स्ट एन्ड फाइनल कलको क्यापिटल छ। यो क्यापिटल कुनै पनि कन्डिसनमा चेन्ज हुनेवाला छैन, जस्तो सुकै क्वेसन आउँछ क्यापिटल कहिले पनि चेन्ज हुँदैन। त कति आयो त सेयर क्यापिटल भनेर? 80,000 शेयरको 25 रुपियाँको दरले कति भयो त? 20 लाख रुपियाँ भयो। यो भयो क्यापिटलको कुरा। अब टु सेयर अलटमेन्ट भनेको एप्लिकेसनमा जो बढी पैसा आएछ त्यसलाई हामीले कहाँ एडजस्ट गर्नुपर्छ? अलटमेन्ट गर्नुपर्छ। त्यो भनेको के हो त? एक्सेस मनी हो। यो एक्सेस मनी प्रोराटा क्याटेगोरीको 40,000 माइनस 30,000 सेयर जो थियो र 25 रुपियाँ एप्लिकेसनको अनुसार थियो, 2,50,000 रुपियाँलाई कहाँ एडजस्ट गर्ने हो? त्यसलाई गर्ने हो अलटमेन्ट भनेर लेख्नु पर्छ। त मैले बुझ्नको लागि के लेखेको छु, यसमा स्टार छ, यसमा ह्यास छ र एउटा रातो बल पेन किन्ने 10 रुपियाँको, जहाँ जहाँ मैले रेडले लेखेको छु, जस्तै यहाँ के छ, यहाँ रेड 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 छ, जहाँ जहाँ मैले रेडले लेखेको छु त्यहाँ त्यहाँ रेड युज गर्ने, नबुझ्ने भन्ने कुनै पनि कुरा आउँदैन। त मैले यहाँ के गरेँ, यहाँ मैले स्टार लगाएँ, यहाँ मैले ह्यास लगाएँ। त कसरी आयो 2,50,000 रुपियाँ? 2,50,000 रुपियाँ ब्याङ्कको भनेको रिटर्न मनी हो, यो आयो। र अर्को 2,50,000 रुपियाँ कहाँबाट आयो त? यो एक्सेस मनी हो। यसरी गरियो भने कहिल्यै पनि कुन एन्ट्री कहाँबाट आएको भनेर कहिल्यै पनि कन्फ्युज भइँदैन। यति भन्दै अब हामीले के गर्यौँ त? एप्लिकेसनको दुईटा एन्ट्री सक्यौँ। अब हामीले के गर्ने हो त? अब हामी जाँदैछौँ अलटमेन्टको एन्ट्री गर्न। अलटमेन्टको एन्ट्री कसरी हुन्छ? पहिला ड्युको एन्ट्री गरिन्छ, त्यसपछि रिसिभ गरिन्छ। अलटमेन्ट गर्ने बेलामा यो क्वेसनमा डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। डिस्काउन्ट छ भयो भने के हुन्छ? माइनस डी भनेर आउँछ, प्रिमियम भयो भने प्लस पी भनेर आउँछ। त डिस्काउन्ट छ भने डेबिट गरिदिने, प्रिमियम छ भने क्रेडिट गर्ने, अरू केही पनि हुँदैन। अर्थात् क्वेसन तीन प्रकारले हुन्छ, at par, at discount, at premium भनेर। कुरा बुझियो? कम्पनीले के भनेछ, डिस्काउन्टमा इस्यु गर्न पाइँदैन, तर क्वेसन डिस्काउन्टमा आयो भने फेरि डिस्काउन्ट अनुसार गर्नु पर्छ, ठिक छ? त यसमा के छ? एट पार छ भनेपछि सिम्पल पहिला ड्युको एन्ट्री गर्ने, त्यसपछि रिसिप्टको एन्ट्री हुन्छ। कसरी हुन्छ? अब यतातिर जाऊँ अलटमेन्टतिर। सबभन्दा पहिला हामीले अलटमेन्टको ड्युको एन्ट्री गर्नु पर्यो। ड्युको एन्ट्रीमा के हुन्छ? Share allotment account debit to share capital. पैसा आयो 32 लाख, 32 लाख रुपियाँ आयो। कसरी आयो 32 लाख रुपियाँ? 32 लाख रुपियाँ यसरी आयो। 80,000 सेयर्सको 40 रुपिसको दरले यो हुन्छ 32 लाख, यसरी आयो।
अब हामीले के एन्ट्री गर्नु पर्यो? रिसिप्टको एन्ट्री गर्नु पर्यो। रिसिप्टको एन्ट्रीमा के हुन्छ? जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट आयो, यो आयो 29,50,000। कसरी आयो एकछिन पछि भन्दैछु। त्यसपछि आयो टु सेयर अलटमेन्ट। अब ध्यान दिने, यहाँ अलटमेन्ट कतिले डेबिट छ? अलटमेन्ट छ 32 लाखले डेबिट छ। त क्रेडिट पनि कति हुनुपर्छ? क्रेडिट पनि 32 लाख नै हुनुपर्छ। तर हाम्रो क्वेसनमा के छ एकपटक ध्यान दिने है। यहाँ हामीले लेखेछौँ कति? 22,50,000। किन लेख्यौँ? अब ध्यान दिने क्वेसनमा यहाँ हेरौँ, 2,50,000 हामीले पहिले अलटमेन्टमा पैसा पाइसकेका छौँ। कुन चाहिँ पैसा? यो एक्सेस पैसा हो। एक्सेस मनी भनेर हामीले पहिले बढी आएको पैसा, एप्लिकेसनमा आएको बढी पैसालाई कहाँ एडजस्ट गरेका छौँ? हामीले अलटमेन्टमा गरेका छौँ। त्यही पैसा यहाँ आयो। अर्थात् भनेपछि अब फेरि यता जाऊँ, 32 लाखबाट 2,50,000 घटाएपछि, एक्सेस पैसा घटाएपछि कति बच्यो त? 29,50,000 पैसा पाइयो। अर्थात् हामीलाई चाहिएको 32 लाख 32 लाख हो। 2,50,000 रुपियाँ हामीले पाइसकेका छौँ। त्यो बच्यो कति त? बच्यो 29,50,000 रुपियाँ पाइयो। यहाँ हेर्ने, यहाँ 2,50,000 रुपियाँ मैले के लगाएको छु? ह्यास लगाएको छु। केले? रातोले। यही कुरा लगाएर हेर्ने। अब जहाँ जहाँ रातोले ह्यास लागेछ त्यहाँ त्यहाँ एन्ट्री हेर्दै गएपछि 2,50,000 रुपियाँको कुरा छ्याक्क बुझिन्छ। अब यति भन्दै अब म कता जानु पर्यो त? म जान्छु अब फर्स्ट एन्ड फाइनल कलको पहिला ड्युको एन्ट्री गर्नु पर्यो, त्यसपछि रिसिप्टको एन्ट्री गर्नु पर्यो। के बुझ्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला शेयरको 8वटा रुललाई याद गर्नु पर्यो। जसलाई यो 8वटा रुल याद छैन त्यसले यो च्यानलमा आएर शेयरको क्वेसन नहेरे पनि भयो। शेयरको कुरा गर्दैछु है। शेयर हेर्दै नहेर्ने, जहाँसुकै हेर्ने, जेसुकै गर्ने, पहिला त्यो 8वटा रुल बुझ्ने हो। 8वटा रुल बुझियो भने शेयरको केही कुरा बुझिन्छ, नत्र न त क्लासमा बुझिन्छ न युट्युबमा बुझिन्छ। के गर्ने त? 8वटा रुल याद गर्ने। 8वटा रुल याद गरेपछि के गर्ने? इस्युड एट पारको भिडियो हेर्ने, इस्युड एट डिस्काउन्टको हेर्ने, इस्युड एट प्रिमियमको हेर्ने, कल्स इन एरियर हेर्ने, कल्स इन एडभान्स हेर्ने, त्यसपछि कल्स इन एरियर र कल्स इन एडभान्सको भिडियो हेर्ने, त्यसपछि बल्ल ओभर सब्सक्रिप्सनतिर आउने हो। डाइरेक्ट ओभर सब्सक्रिप्सन हेरेर मैले सेयर बुझ्छु भन्ने दिमागमा छ भने यो भिडियोलाई छोडेर अरू कुनै मनोरञ्जनको भिडियो हेर्न गए हुन्छ। भयो। ल अब म यति भन्दै कहाँ जाँदैछु त? अब म फर्स्ट एन्ड फाइनल कलको पहिला ड्युको एन्ट्री गर्छु, त्यसपछि रिसिप्ट। ड्युमा के हुन्छ? एकदम स्पष्ट कुरा के ड्युमा के हुन्छ भन्दाखेरि share first and final call account debit to share capital, एकदम सिम्पल तरिका। रिसिप्टमा के हुन्छ? Bank account debit, calls in arrear account debit to share first and final call, किनकि कल्स इन एरियर पनि छ क्वेसनमा। ल यति भन्दै म फर्स्ट एन्ड फाइनल कलतिर जाँदैछु। अब सबभन्दा पहिला मैले के गर्नु पर्यो? सेयर फर्स्ट एन्ड फाइनल कलको ड्युको एन्ट्री गर्नु पर्यो। ड्युको एन्ट्री के हुन्छ? Share first and final call account debit 28 lakh to share capital account. यो पैसा कसरी आयो? यो पैसा बुझ्नको लागि फेरि हामी उता क्वेसनतिर जानु पर्यो। यो यसरी आयो, 80,000 सेयर्सको फर्स्ट एन्ड फाइनल कल 35 को दरले। ध्यान राख्ने, 80,000 सेयर्स इन्टु 35 गर्दाखेरि कति आउँछ त? 28 लाख आउँछ। अब मैले रिसिप्टको एन्ट्री गर्नु पर्यो। रिसिप्टको एन्ट्रीमा के हुन्छ? जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। 27,30,000 कसरी आयो एकछिनपछि भन्दैछु। त्यसपछि calls in arrear account debit 70,000 कहाँबाट आयो? वर्किङ नोटबाट आयो। हामीले सुरुमा गरेको थियौँ working note calls in arrear भनेर, त्यहाँबाट आयो। त्यसपछि यहाँ ध्यान राख्ने, यहाँ 28 lakh share first and final कलको डेबिटमा छ, त क्रेडिटमा पनि कति आउनुपर्छ? 28 लाख नै आउनुपर्छ। तर हामीलाई चाहिएको 28 लाख हो। एउटा सेयर होल्डर जसले हाम्रो कम्पनीको 2000 सेयर लिएको थियो त्यसले कति पैसा तिरेको छैन हामीलाई? फर्स्ट एन्ड फाइनल कलको 35 को दरले 70,000 रुपियाँ अर्थात् 70,000 तिरेको छैन। त 28 लाखबाट 70,000 घटाएपछि 27,30,000 आयो। यसलाई के भनिन्छ त? एन्ट्री फेरि हेरौँ। Bank account debit 27,30,000, calls in arrear account debit 70,000 र to share first and final call 28 lakh being amount received on 78,000। सबै पैसा पाइएको भए 80,000 को पाइन्थ्यो, तर हामीले 2,000 को पैसा पाएका छैनौँ, जसले गर्दा के गर्यौँ त हामीले 80,000बाट 2,000 माइनस गरेपछि 78,000 सेयर्स भयो at the rate rupees 35 and arrear adjusted। यस प्रकार अब हाम्रो यो क्वेसन के भयो त? कम्प्लिट भयो। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। मनमा कुनै पनि जिज्ञासा छ भने के गर्नु पर्यो त? कुनै पनि जिज्ञासा छ भने कमेन्ट बक्समा ट्याक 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 मोबाइलमा टाइप गर्ने, कम्प्युटरमा ट्याक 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 टाइप गरेर कमेन्ट बक्समा हालिदिनु पर्यो। मनमा जे जिज्ञासा छ कमेन्टमा लेख्नु होला, म त्यसको समस्याको समाधान गर्नेछु। र फेरि याद दिलाउँदैछु म, मैले 10वटा किताब गिभ अवे गर्दैछु। त्यसको लागि के गर्नु पर्यो त? यो भिडियोलाई लाइक गर्नु पर्यो, यसलाई सेयर गर्नु पर्यो, यो च्यानललाई सब्सक्राइब गरेर आफ्नो सब्सक्रिप्सन नम्बर हाल्नु पर्यो। सब्सक्रिप्सन नम्बर कसरी हाल्ने हो? एसयुबी लेखेर सब भयो, सब एसयुबी स्पेस त्यसपछि आफ्नो सब्सक्रिप्सन नम्बर हाल्ने हो। कसरी हाल्ने हो? जस्तै कि 60,100 आएको छ भने पहिला च्यानलमा हेर्ने कति सब्सक्रिप्सन छ, 60,100 आएको छ भने आफूले कति लेख्ने हो त? 60,101 भनेर लेख्ने। अर्थात् यसरी त्यहाँ जति आएछ त्यसलाई सब्सक्राइब गर्ने, त्यसपछि आफ्नो नम्बर बढ्छ, त्यसपछि त्यो बढेको नम्बरलाई ट्याक्क राख्ने। यति भन्दै जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेको केयर गर्नु यो जिन्दगीमा सबभन्दा महत्त्वपूर्ण हुन्छन्। भिडियो हेर्नुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद।